अब हाम्रो एफएनसिसिआईको म ब्याङ्किङ र इन्सुरेन्स कमिटीलाई लिड गर्छु र त्यसमा चाहिँ हाम्रो धेरै जस्तो एसोसिएसनहरू हामीसँग एसोसिएटेड छ र हामीले अहिलेसम्म चाहिँ धेरैवटा एसोसिएसनहरूको रिक्वेस्टहरू हामी कहाँ आइसकेछ, जुन हामी अहिले पनि कम्पाइल गरिरहेको छौँ र एभ्री डे बेसिसमा त्यसमा मिटिङ गरेर त्यसमा हामीले सर्ट लिस्टिङ पनि गरिरहेछौँ र हाम्रो फाइनल रिपोर्ट चाहिँ हामीले नेक्स्ट विक चाहिँ हामीले गभर्नर साहबका सबमिट गर्नेवाला छौँ। र आजको यो उसमा चाहिँ इभेन्टमा चाहिँ म अलिकति हाम्रो अलिकति कुराहरूलाई हाइलाइट गरेर भन्न चाहन्छु। सर्वप्रथम त यो जुन क्याटेगराइजेसन अफ इन्डस्ट्री र बिजनेसेसलाई चाहिँ जुन छ नि हाइली एफेक्टेड, मिडियम एफेक्टेड र सर्ट टर्म एफेक्टेड भन्ने जुन छ त्यसलाई चाहिँ रिभिजिट गर्न चाहिँ एउटा जरुरी देखेको छ। किनकि एउटा चाहिँ हाम्रो नेपालमा अब सेकेन्ड वेभ आउँदाखेरि र भ्याक्सिनेसन नहुँदाखेरि चाहिँ यो अहिले पेन्डेमिकलाई इफेक्ट चाहिँ हाम्रो लङ टर्मसम्म रहने जस्तो अवस्था छ अहिलेको अवस्था हेर्दाखेरि। त्यसले गर्दा सर धेरै नै हाइली इफेक्टेड इन्डस्ट्रिज अब भनौँ न जस्तो कि होटल, पर्यटन क्षेत्रमा भएको, एन्टरटेनमेन्टमा क्षेत्रमा भएको, एग्री स्मल र मिडियम इन्टरप्राइजहरू, तिनीहरूले चाहिँ रिभाइभै नहुने स्थिति पनि छ। र स्पेसली सर्टन इन्डस्ट्री चाहिँ लङ टर्मसम्म चाहिँ त्यसको बिजनेस चाहिँ रेभिन्यू नहुने र तिनीहरू चाहिँ लङ टर्मसम्म नै इफेक्ट हुने सम्भावना देखिरहेको छौँ अहिले। त्यसले गर्दा यसको लागि चाहिँ अब हुन त अहिले बजेटबाट र सर्टन भनौँ न हाम्रो लास्ट मौद्रिक नीतिबाट पनि धेरै कुराहरू आएको थियो, तर यति बेला चाहिँ नयाँ मौद्रिक नीतिबाट पनि हामीले आउने वर्षको मौद्रिक नीतिबाट पनि हामीले यसलाई एड्रेस गर्न एकदमै जरुरी देखिन्छ। र जुन अहिलेको जुन हाम्रो नर्मल फन्ड रिफाइनेन्सिङको फन्ड अथवा भनौँ न रिस्ट्रक्चरिङ इन्ट्रेस्ट रेटको फन्डहरूबाट जुन हामीले यो इन्डस्ट्रीहरूलाई अथवा यो भनौँ न हाइली एफेक्टेड एरियालाई हामीले फन्ड गरिरहेका छौँ, त्यसले मात्रै पुग्दैन। यसको लागि चाहिँ स्पेसल फन्ड नै क्रिएट गर्नुपर्ने जस्तो अवस्था देखिन्छ। र यसको लिमिट पनि जुन एउटा 5 करोड अथवा 20 करोडसम्मको जुन लिमिट तोकिएको छ, त्यो लिमिटले पनि हाम्रो यो भनौँ न एउटा 500 करोड लगानी गरेको होटल अथवा त्यस्तो खालको टुरिज्म इन्डस्ट्रीले चाहिँ कुनै पनि असर नपार्ने र कुनै पनि हेल्प नहुने हिसाबले त्यसलाई चाहिँ लङ टर्मसम्म नै 3, 4, 5 वर्षको हिसाबले नै एउटा लो इन्ट्रेस्ट रेटमा हामीले लोन प्रोभाइड गर्न सक्यौँ र त्यसको रिस्ट्रक्चरिङ पनि, रिपेमेन्टको रिस्ट्रक्चरिङ पनि त्यो हिसाबले गर्न सक्यो भने त्यसको बेनिफिट चाहिँ उनीहरूले लिन सक्थ्यो र सर्भाइभ गर्ने अवस्था हुन्थ्यो। त्यस्तै अब स्मल इन्डस्ट्री, स्मल र मिडियम इन्डस्ट्रीलाई पनि 3R को कन्सेप्टबाट जुन हाम्रो रिस्ट्रक्चरिङ, रिफाइनेन्सिङ र भनौँ न रिसेड्युलिङको कन्सेप्टबाट पनि कुन इन्डस्ट्रीले कस्तो खालको हेल्प चाहिन्छ र कुन इन्डस्ट्री कुन टाइपको बिजनेसले कस्तो खालको हामीले यो मौद्रिक नीतिबाट एड्रेस गर्न सकिन्छ, त्यसको डिटेलमा हामी सबमिट, हाम्रो सजेसन चाहिँ हामीले राष्ट्र ब्याङ्कमा सबमिट गर्छौँ। तर अब राष्ट्र ब्याङ्कले पनि त्यसलाई चाहिँ एकदमै पोजिटिभली हेरेर यसलाई चाहिँ रिभाइभ गर्न, यो ओभरअल जिडिपीलाई रिभाइभ गर्न र लङ टर्मलाई अफेक्ट नगर्ने हिसाबले चाहिँ यसपालिको मौद्रिक नीति लाउन पर्ने जस्तो देखिन्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ इन्ट्रेस्ट रेटको छ, जुन कि अहिले लिक्विडिटी क्राइसिस अहिले अलरेडी देख्न थालिसक्यो मार्केटमा र इन्ट्रेस्ट रेटले पनि यसले यसमा इफेक्ट गर्ने हिसाबले हाम्रो सिङ्गल डिजिटमा इन्ट्रेस्ट रेट राख्न चाहिँ एकदमै जरुरी देखिन्छ। किनकि अब अहिलेको जुन अवस्था छ, एउटा त इन्फ्लेसन पनि हामीले कन्ट्रोल गर्न पर्ने छ र यदि इन्ट्रेस्ट रेट चाहिँ सिङ्गल डिजिटभन्दा माथि गयो भने त्यसको इम्प्याक्ट चाहिँ अरू इन्डस्ट्रीदेखि लिएर हरेक चिजमा आउने सम्भावना छ। त्यसले गर्दा एउटा लिक्विडिटी मेन्टेन गर्ने पनि जरुरी छ र इन्ट्रेस्ट रेटलाई पनि सिङ्गल डिजिटमा राख्न चाहिँ एकदमै जरुरी छ। र अर्को एउटा कुरा म ध्यान आकर्षण गराउन चाहन्छु, जुन अहिले कमोडिटी प्राइस दुनियाँभरमा अलमोस्ट डबल भएको छ यो पेन्डेमिकको बेला र यसले गर्दा जुन हाम्रो इम्पोर्टमा पनि 22% ग्रोथ देखिन्छ, हिजो भुवनजीले भन्नुभएको थियो, र अहिले क्रेडिटको ग्रोथ पनि जुन देखिरहेछ त्यसको one of the biggest reason चाहिँ यो हो, किनकि आज कमोडिटी प्राइसै डबल भएपछि हाम्रो इम्पोर्ट फिगर्स यत्तिकै पनि बढिहाल्छ र यो वर्षमा, आउने वर्षमा यसको इम्प्याक्ट झनै बढी देख्ने सम्भावना छ, किनकि डिमान्ड सप्लाई डिमान्ड चाहिँ अहिले वर्ल्ड वाइड ग्रोथ मा देखिन्छ मोस्ट अफ the कमोडिटीको, र सप्लाई चाहिँ सर्टमा देखिन्छ।
यसबाहेकको अब धेरैवटा कुरा छ जुन कि हामीले कभर गर्न पर्ने छ एफएनसिसिआईको उसबाट, तर एउटा डिजिटलाइजेसनको कुरा आएको छ, जुन कि डिजिटलाइजेसनको कुरामा चाहिँ के सजेसन आएछ भने तपाईँको अलमोस्ट 2 वर्षलाई हामीले यो डिजिटलाइजेसन र एटिएम पेमेन्ट्स, अनलाइन पेमेन्ट्सलाई फ्री अफ कस्ट गर्न सक्यो भने जुन कम्पनीहरू, जुन मान्छेहरूले चाहिँ यो डिजिटल पेमेन्टहरू युज गरिरहेको छैन अथवा एटिएमहरू युज गरिरहेको छैन, त्यसको युसेज पनि बढ्छ र यसले गर्दा एक तरिकाको राहत पनि हुन्छ भन्ने कुरा आइरहेछ। र अर्को एउटा गोल्डमा मार्जिन लेन्डिङको कुरा आइरहेछ, जुन कि 75%सम्म मार्जिन लेन्डिङ गोल्डको अगेन्स्टमा स्मल एन्ड मिडियम एन्टरप्राइजमा गर्ने कुरा छ। अब यो अहिलेसम्म यसको प्रोभिजन छ छैन मलाई एक्ज्याक्टली थाहा भएन, तर यसको पनि एकदमै यसको रिक्वेस्टहरू हामी कहाँ आइरहेछ। र अर्को जिरो आवरमा चाहिँ जुन इन्ट्रेस्ट र जिरो our र जिरो our पछि 30 डेजसम्म लकडाउन पिरियडको इन्ट्रेस्ट चार्ज नगर्ने र पिनल इन्ट्रेस्टहरू, पिनल चार्जेसहरू नगर्ने भन्ने पनि एउटा कुरा छ। त्यसमा पनि म गभर्नर साहबको अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को जेनरल चार्जेसमा पनि रिन्युअल डकुमेन्टेसन, लोन प्रोसेसिङ चार्जेसहरूलाई पनि सकेसम्म मिनिमाइज अथवा 2 वर्षलाई रिमुभ गर्न पाए धेरैवटा इन्डस्ट्रीले चाहिँ यसमा, इन्डस्ट्री अथवा बिजनेसेसहरूले यसमा हेल्प हुन सक्थ्यो जस्तो लाग्छ। एउटा पेन्डेमिकले गर्दा अब धेरैवटा बिजनेसेसहरू नउठ्ने सम्भावना पनि छ, बन्द हुने सम्भावना छ। त्यस्तो खालको बिजनेसहरूको इन्ट्रेस्ट माफ गरिदिने भए, बाँकी भएको इन्ट्रेस्ट माफ गर्ने र तिनीहरूले चाहिँ स्मुथ क्लोजरको लागि सपोर्ट गर्ने पनि एउटा रिक्वेस्ट आएको छ। त्यसमा पनि म गभर्नर साहबलाई रिक्वेस्ट गर्न चाहन्छु। र कन्टिन्युटी लोनको लागि पनि अब त्यसलाई पनि 1 वर्षसम्म एक्सटेन्सनको कुराहरू आएको छ। यसबाहेक चाहिँ क्रेडिट रेटिङ को लिमिट पनि बढाउन पर्ने रिक्वेस्टहरू आएको छ। जस्तो अहिले 50 करोडको क्रेडिट लिमिट, करोडको भन्दा माथिको लोन लिने कम्पनीले क्रेडिट रेटिङ गराउन पर्ने छ भने त्यसलाई चाहिँ 150 करोड पुर्याउन पर्ने र प्रोभिजनिङ पनि जुन दुई वर्षसम्म जुन कम्पनीले आफ्नो रिपेमेन्टहरू गर्न सकिरहेको छैन because of pandemic, तिनीहरूले पनि प्रोभिजनिङमा नराख्न पर्ने र हेल्दी लोनमै कन्सिडर गर्ने पनि कुरा आइरहेछ। र पिनल इन्ट्रेस्ट पनि यति बेला यो पेन्डेमिकको बेला नलिने र त्यसलाई चाहिँ रिडक्सन गर्ने कुराहरू आइरहेछ। यति नै भन्दा म आजको मेरो उसमा सकाउन चाहन्छु र हाम्रो डिटेलमा चाहिँ मैले हाम्रो नेक्स्ट विक चाहिँ हामी राष्ट्र ब्याङ्कमा हाम्रो तर्फबाट हामी सबमिट गर्नेवाला छौँ। धन्यवाद। Thank you.